विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतिज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भगवानका मांगल्यमय अमृत रसास्वादन गर्दै शौनकादि 88,000 ऋषिहरूले सुतदेव महाशयलाई दण्डवत प्रणाम गरे, पुष्पगुच्छाले पूजा गर्नुभयो। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदये वासिष्ठाय नमो नमः भनेर पूजा गर्नु। भगवान हजुरका श्री आज्ञाले भगवान परमात्माको यो गोपनीय लीला श्रवण गर्ने सौभाग्य हामीलाई प्राप्त भयो। हजुर चिरञ्जीवी हुनुहोस् र सर्वदा यस्तै प्रकारद्वारा सुमधुर प्रभुका लीलाहरू श्रवण गराइबक्स्योस्, जसका कारणले जनहरू प्राणी मात्रको कल्याण हुन सकोस्। सारा जनहरूले एकाकार भएर सुखमय परमात्मालाई जानेर आनन्दपूर्वक विभुको शरण स्वीकार गरून्। खुसी भएर उनीहरूले वन्दन गरे। सुतदेव महाशयले आज्ञा हुन्छ। शुकदेव स्वामीले राजा परीक्षितलाई अमृत सुनाउनु भयो। यो पूर्णिमाको महापुण्यमय समय, यमरी पूर्णिमा, यमडी पुण्य, चण्डी पूर्णिमा, उधौली पर्व, धेरैवटा पर्वहरू आजका दिनमा पर्दछन्। यो मार्ग महिनाको शुक्ल पक्षय पूर्णिमा महापुण्यतिथि सबै उत्सव सबैले मनाइरहेका छन्। घर घरमा आज भगवान परब्रह्म परमात्माको लीला भइरहेको छ र त्यो भगवान परमात्मालाई अनेक प्रकारका मिष्ठान्नहरू भोग लगाएर जनहरूले स्तुति वन्दनहरू गरिरहनु भएको छ। जो ब्रजेन्द्र नन्दनन्दन परमात्मालाई ब्रजबामाहरूले त्यो आनन्दको छटा आज प्राप्त गरेका थिए, यो मङ्गल्यमय समयलाई प्राप्त गरेका थिए, त्यो समय हाम्रा अगाडि आइरहेको छ। आज विशेष गरेर चण्डी पूर्णिमा उधौली पर्वका दिनमा विशेष सबैले आफ्ना घरमा हामीलाई गाई वस्तु पालेका छौँ। हाम्रा इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेवलाई पूजा गरेर हाम्रा कुलायन देवताहरूलाई पूजा गर्ने यो विशेष दिन हो। कुलायन देवताहरूको विशेष पूर्णिमाका दिनमा महाउत्सवका पूर्वक गरिन्छ। सबै जनहरूले आफ्ना घरलाई रक्षा गर्ने, आफ्ना परम्परालाई रक्षा गर्ने, धर्मलाई रक्षा गर्ने, पुण्यमय कर्महरू गर्दा जहिल्यै पनि बाटो बागडोर प्रशस्त गर्ने हाम्रा कुल देवता, ग्राम देवता, इष्ट देवता, अनेक ग्रहादिहरू शान्ति हुन् भनेर कुल पूजा पनि हुन्छ। यमरी चढाएर पूजा गर्ने पनि विशेष यस्तै प्रकारको आजको दिन दिव्यमय उत्सव छ। पूर्णिमा महाउत्सवमा हाम्रा सम्पूर्ण प्रकारका खेतबारीहरूबाट कमाइएका सम्पत्तिहरू, पृथ्वी धरणी आमाले दिएका हामीले रोपिएका बालीहरू भित्र्याउने यो पावन्यमय समय छ।
अनि भरि भराउ भएर सबै खुसीले गदगद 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 हाँसिरहेका, दुःखको समयलाई बिर्सेर जनहरू सबै आनन्दित भएको समय र खुसीले आफ्ना देवताहरूलाई भगवान हामीलाई हजुरहरूले हेर्नुभयो, हाम्रो खेतीलाई हेरिदिनु भयो, हाम्रा परिवारलाई हेरिदिनु भयो, हाम्रो सारा काम कारबाहीहरूलाई हजुरहरूले निगाह गरिदिबक्स्योस्। ल सर्वदा सफल भयो। आज हाम्रा भकारीभरि अन्न छ। हाम्रा पुर्खाहरूले हामीलाई प्रदान गरेको आशीर्वचन सर्वदा रहिरहोस्। हजुरहरूलाई आज हामी विशेष गरेर कुलका देवता, हाम्रा कुल परम्पराहरूले जो एजन गरेर प्रभुको पूजा गर्दछन्, हाम्रो रखवाली हजुरले गर्नुभएको छ। यस्ता परमात्मालाई सबैले आज वन्दन गर्दछन्, जसले जस्तो प्रकारद्वारा हुन्छ आफ्ना घरमा धूप बालेर, दीप बालेर, धूप बत्तीहरू अथवा घृतको धूप बालेर, गोकुल धूप, साल धूप, अनेक प्रकारका नैवेद्यहरू बनाएर आफ्ना देवहरूको अर्चन हुने गर्दछ। आफ्ना देवहरूको स्तुति वन्दनहरू गरिन्छ। किनभने आजको समय खुसीको समय हो, दुःखको समय समाप्त भइरहेको छ, आनन्दको समय प्राप्त भइरहेको छ र जनमात्रलाई आनन्द होस् भनेर यो पूर्णिमाका दिनमा परमात्माले जसले आफ्नो खचान्ची कुबेरको पूजा गर्दछन्, धनको पूजा गर्दछन्, कुलको पूजा गर्दछन् र आजका दिनमा विशेष गरेर लक्ष्मी नारायण, राधा कृष्णदेव, गौरी शङ्कर परमात्माको एजन गर्ने जनहरूले आफ्नो कार्य सफल गर्दछन्। र विशेष गरेर सबै जनहरू उधौली पर्व मनाउन आफ्ना ठाउँ ठाउँमा आफ्ना परम्परा अनुसार भगवान परमात्माको पूजा हुने गर्दछ। कहिले उभौली पर्व भनेर हामीले पूजा गर्यौँ। यो पर्वलाई विशेष राष्ट्रले पनि मान्यता गरेको छ। तर वास्तविक विषय गरेर विशेष गरेर त्यो भगवान परमात्मा परब्रह्म प्रभुले ब्रजबामाहरूसँग महारास गरिबक्सेर भक्त र भगवानलाई मिलन गर्नेको दिन भनेर मानिएको छ। ब्रह्मकल्पको एक रात्रिलाई यो महारात्रि पूर्णिमा महाउत्सव भनेर बताइएको छ। ब्रजबामाहरू त्यही परमात्माको कुलका परम्परा भनेकै हाम्रा नारायण परमात्मा हुनुहुन्छ। नारायण परो ब्रह्म, नारायण परोग्रज, नारायण परो देव, नारायण पराम गति। ती नारायण परमात्मा नै अन्तिममा हाम्रा कुलका परम्परामा खोज्दै जाँदा परमात्मा नै प्राप्त हुनुहुन्छ। आज ती जनहरूले प्राप्त गर्नुहुन्छ जसले खुसी भएर परमात्माको एजन गर्दछन्, वायुको पूजा गर्दछन्, वायुपुत्र हनुमानको पूजा गर्दछन्। पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्त्रं स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। त्यस्तो परमात्माले आज यो दिव्यमय लीला रचिबक्स्यो र सबै आनन्दले विभोर भए। आनन्दले विभोर भए सारा देवहरूले स्तुति वन्दन गर्नुहुन्छ। योगी सन्त महामुनिन्द्र जनहरू परोक्ष अपरोक्ष रूपले त्रिकालदर्शी योगी जनहरू, सारा ब्रजवनिताहरू, ती लत्ता पताकाहरू सब गोपी रूपमा प्रकट भएका छन्। प्रभुको यो महारासको दर्शन गर्नका लागि, प्रभुको अनुग्रह प्राप्त गर्नका लागि प्रकट भएका छन्। त्यसैले अनुग्रहाय भूतानाम देहानाम देह आस्थित। हामीले एउटा तुलसी पत्र प्रभुलाई चढाए जस्तो लाग्छ नि, हामीले तुलसी पत्र चढाएको होइन, हामी भित्रको दिव्यता सौगन्ध प्रभुलाई निवेदन गरेका हुन्छौँ। त्यसैले तुलसी पत्र प्रभुका लागि अति चोखो छ, अति सुन्दर छ। यस्तै गरेर बाहिरका विकारहरूबाट रहित भएका भक्तको भावना परमात्माका लागि परम प्रिय, परम आनन्दमय र सुखमय छ। त्यस्ता भगवान परमात्माको अनुग्रह भएमा कण कणमा भगवान प्रकट भइबक्सिन्छ। कण कणबाट प्रभुका अनुरागी भक्तजनहरूको प्रकटता दर्शनीय हुन्छ, किनभने प्रभुले अनुग्रह गर्नुभएको छ। परमात्मा सर्वव्यापक सम्पूर्ण प्राणीहरूका हृदयमा आत्मा राम रूपले राज गर्नुहुन्छ। त्यही परमात्मा सारा ब्रजवासीहरूका हृदयलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। हाम्रो हृदय नै ब्रज हो र यहाँभित्र आनन्दको छटा जब परमात्माले प्रदान गर्नुहुन्छ, सम्पूर्ण कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, चित्त, अहङ्कार यी सबै खुसी भएर प्रभुको भजन गर्छ। त्यसैले हामी बारम्बार गाउनु पर्दछ, राधे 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 जय राधे जय श्री राधे, राधे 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 जय राधे जय श्री राधे। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। को को नाचे? मोर नाचे यक्ष नाचे नाचे गोपीजन, राधासँग कृष्ण नाचे नाचे गोपीजन। राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। राधे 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 जय श्री राधे, राधे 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 जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे, राधे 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 बोलो राधे जय श्री राधे, राधे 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 जय राधे जय श्री राधे। सन्त नाचे योगी नाचे नाचे ग्वालजन, कृष्णसँग राधा नाचे नाचे ग्वालिन्जन। जय जय राधा नाचे कृष्ण नाचे नाचे गोपीजन, धन्य राधा वृन्दावन पावन वृन्दावन। सबै नाचे। भगवानको यो दिव्यमय समयलाई आनन्द स्वीकार गर्दै को बाँकी रहन्छ र? ब्रह्मानन्द नै आनन्दमा झुमेको छ, ब्रह्मानन्द नै प्रेमको भिखारी बनेर प्रेममा लटपटिएको छ। त सारा प्राणीहरू परमात्माको प्रेममा झुमिरहेका छन्। परमात्माको एउटा मायाले त्यत्रो संसारलाई परमात्माबाटै विमुख बनाइदिन्छ। यो संसारमा अर्को वस्तु नै छैन, केवल माया जाल मात्र बाँकी छ भन्ने भावना रहन्छ। अनि सर्वस्व यही हो भनेर त्यतै लाग्छन्। ब्रह्मानन्द जसले माया जाल बनायो उसलाई जान्दै जान्दैन, उनीहरू भुलिदिन्छन्। किन भन्दाखेरिमा त्यो यस्तै प्रकारको संसार हो। परमात्माले साह्रै सबै नाचे, मोर नाचे, यक्ष नाचे, यमुना झागा भएर यमुना नाच्न लाग्नुभयो। सन्त योगेश्वर महामुनिजनहरू नृत्यगान गर्दै नाच्न लाग्नुभयो। श्रृङ्गारबाट, अक्षयबाट, धीर समीर, वंशीबाट, यी सबै स्थानहरूमा मङ्गल्यमय भगवान परमात्माको एकैचोटि महारास भएको छ। महाशय, परमात्माको लीला दिव्यमय छ। ओहो, भगवान पनि कस्तो होला, सारा गोपीहरूका साथमा, अर्काका स्त्रीहरूका साथमा, नारीहरूका साथमा अङ्गसङ्ग गर्ने परमात्मालाई कसरी भगवान भन्ने होला भन्ने राजा परीक्षितलाई मनमा यस्तो भाव उठ्यो भन्ने जीवहरूलाई अरूलाई पनि लाग्न सक्छ। तर भगवान यो समयमा 6 वर्षको समयको हुनुहुन्छ। 6 वर्षको बालकले के गर्न सक्छ, के गर्न सक्दैन, हजुर हामीले मूल्याङ्कन गर्ने विषय हो। भगवानको यो माङ्गल्यमय समय, ऊ त कर्तुम अकर्तुम सर्वदा 16 वर्षको तरुण हो, सर्वदा सूर्य जस्तै तेजिलो परमात्मा भएको हुनाले आज भगवानले अनन्य रूपहरू धारण गर्नुभयो। जति गोपीहरू थिए त्यति नै रूप धारण गर्नुभयो। त्यति नै स्थानहरूमा जहाँ गोपीहरूले डबली बनाएर प्रभुलाई आमन्त्रण गरे, महारासको तयारी गरे, भगवान त्यति नै रूप धारण गरेर सबैसँग अलग अलग आनन्द प्रदान गर्न सवारी भइबक्स्यो। यसैले भगवानको आराधना गरेमा दिव्यमय प्रभु भक्त र भगवानको मिलन भएको र सम्पूर्ण जन्म जन्मान्तरको मनोकामना प्रभुले परिपूर्ण गरिबक्सेको यो महारासको दिव्यमय अमृत बारम्बार प्राणी मात्रले आस्वादन गरिरहनु पर्दछ, बारम्बार जीव मात्रले आस्वादन गरिरहनु पर्दछ। अनि त्यसको कार्य सबै पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रा, सारा कार्यहरू पूर्ण हुन्छन्। एउटा कार्य मात्र होइन, हाम्रा धन पाइन्छ, राम्रा श्रीमती पाइन्छ, राम्रा श्रीमान पाइन्छ, वरवधु राम्रा हुन्छन्, सम्पत्ति मिल्छ, कार्यकक्षहरू राम्रा हुँदै जान्छन्, शरीरका रोगहरू कृष्ण प्रियम सकल कल्मषनाशनम च, भगवानको नाम उच्चारण गर्नाले हाम्रा शरीरका भित्र रहेका काउसा कल्मषहरू, डाकुहरू आक्रमण भइरहेको हुन्छ नि, अनेक प्रकारका शरीरलाई हानिकारक तत्त्वहरू आइरहेको हुन्छ, त्यो भगवानको नाम जपेपछि त्यो वस्तु अन्त्य भाग्छ। बारम्बार त्यही भएर योगी महामुनिन्द्रजनहरू निर्धक्क भएर परमात्मा विभुको चिन्तन गरेर हिँड्दछन्। हामी बारम्बार यस्ता भक्त सच्चिदानन्द आनन्दघन रास बिहारी प्रभुलाई वन्दन गर्दछौँ। भगवानले सबैलाई आनन्दत्व प्रदान गर्नुभयो, अति खुसी भए भगवान। आज हजुरले हामीलाई विभोर आनन्द प्रदान गरेर हजुर पनि विभोर बनी बक्स्यो। भक्त हितकारी भगवान जहिले भक्तको नजिकै बस्नुहुन्छ, किनभने भक्तमा सरसता, सहजता अनि माधुर्यता भक्तबाट मिल्छ। भक्त र भगवानको सर्वदा तादम्य सम्बन्ध भइरहँदछ। यसैले भक्त र भगवान की जय भनेर बताइएको छ। भक्तले सर्वदा सर्वव्यापक रूपले भगवान बाहेक अर्को वस्तु देख्दै देख्दैन। भगवान हामीलाई हजुरहरूले यो दिव्यमय आनन्द प्रदान गर्नुभयो, यो रात्रिको सृष्टि गरिबक्सेर आज हजुरले दिव्यमय चिन्मय लीला हामीलाई दर्शन गराइबक्स्यो। अब हजुरको आशीर्वचनले हामी पनि चिन्मय भयौँ भनेर भगवानलाई वन्दन गरे ब्रजबामाहरूले। राजन वन्दन गरिनुभएका हेर, अनेक रूपमा म सर्वव्यापक भएको कृष्ण वास्तवमा एउटै कृष्ण हुँ, जसले जस्तो प्रकारद्वारा हे गोपी हो, हे सखी हो एजन गर्दछन्, त्यस्तै प्रकारद्वारा म आनन्द प्रदान गराउँदछु, दर्शन दिँदछु र सारा दुःखका विषयहरूलाई नष्ट गरेर आनन्दको गति प्रदान गराउँछु।
कहिल्यै पनि भजन गर्ने जन, मेरो शरणमा आएको जन दुखी हुनु पर्दैन। त्यसैले पूर्णिमाकै दिन भगवानको महारास उत्सव किन भयो? पूर्णिमाकै दिन यसैले भयो, सारा प्रकारका कार्यहरू पूर्णिमाका दिनमा परिपूर्ण हुन्छ। पूर्णिमा झलमल्ल प्रकारद्वारा जुनहरू लागेका हुन्छन्, जुन भाग्यको उदय जीवको भएको हुन्छ। त्यसैले हामी पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर भगवानको लागि वन्दन गर्दछौँ। सबै कार्यहरू परिपूर्ण परमात्माद्वारा नै हुन्छ, किनभने ऊ पूर्ण छ, ऊ अपूर्ण होइन, ऊ आदि पुरुष हो। आदि भनेको फेरि एउटाको आदि भनेको होइन, आधा किलो भने जस्तो होइन। अनादि रादि गोविन्दम भन्ने अर्थले अनादिकालसम्म सर्वव्यापक रहेको ब्रह्म, अनादिकालदेखि आजसम्म, आजदेखि भोलिसम्म, भोलि सकिएपछि पर्सिसम्म, अनि फेरि अनादिकाल पछाडिसम्म पनि त्यही परमात्मा सर्वव्यापक रहिबक्सिन्छ। त्यसो हुनाले पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सबै कति पूर्ण छ ल हेर्छु। यसैले पूर्णिमाका दिनमा भगवानको यो महाउत्सव भएको छ। आज पनि यो दिव्यमय जब पूर्णिमाको आगमन हुन्छ, ग्रीष्म ऋतुको समयको यो दिव्यमय महोत्सव मार्ग महिनाको समय प्रारम्भ हुन्छ, तब सबैको हृदयमा वृन्दावनभरि फूल पुष्पादि र सुगन्धित अत्तरहरूले नै परमात्मा शोभित हुनुभएको छ। यसैले वृन्दारण्यम स्वपदरमणम प्राविशत गीत कीर्ति भने वृन्द आरण्यमा सर्वदा भगवान परमात्मा का कीर्ति मात्रै गाइन्छ, अरू केही पनि गाइँदैन। यहाँ नास्तिक भएको जन पनि प्रभुको यो महारासस्थलीको दर्शन गरेर आउँछ भने, यमुना पुलिनको दर्शन गर्छ भने, वंशीवट, धीर समीर, अक्षयवट, अद्वैतवट, श्रृङ्गारवट, यी दिव्यमय स्थानहरूको दर्शन गर्दछ भने दुःख कहिले हुन्छ र? दुःख त्यो प्राणीहरूलाई हुँदै हुँदैन। त्यो ब्रजवासी नै हुन्छ, भगवानको भक्त नै हुन्छ, भगवानको प्रिय नै हुन्छ। भगवानले बारम्बार आशीर्वचन प्रदान गर्नुभयो। सुन्दरमय प्रकारद्वारा आशीर्वचन प्रदान गरिनुभएका ब्रज बामाहरूले, सखीहरूले भगवानलाई वन्दन गरे। भगवान सर्वदा हजुरका चरण कमलको हामी वन्दन गर्न पाऊँ र हजुर सर्वदा सन्निहितो हरि हाम्रा अगाडि पछाडि सर्वदा रहिबक्स्योस्। भगवानले आज्ञा भयो, हे सखी हो, यो ब्रज त्यागेर म कहीँ पनि जाँदिनँ। ब्रज तज त्यागी जाउँ न काहीँ, यो मेरो घर हो। निधिवन सेवाकुञ्ज मेरा आफ्ना कमरा हुन्, घरका कमरा कोठा, म यहाँ सुत्दछु। भगवान सुकला हुन्छ आज पनि निधिवनमा। त्यो निधिवन होइन, निजी महल हो भगवानको। र भगवानलाई सर्वदा त्यहाँ गएर माटो लगाएर दण्डवती प्रणाम गरेर जय श्री राधे, जय श्री कृष्ण, जय श्री राधे, जय हरिदास भनेर भगवानको हात उठाएर जय राधे भन्न सके। यो पत्थर जस्तो मायाको जन्जालले बाँधिएको जीव पनि तुरुन्तै मोक्ष हुने गर्दछ। भगवानका यी माङ्गल्यमय लीला आज पनि भइरहेका छन्, अहिले पनि भइरहेका छन्। जसले दिव्यमय हाम्रो आग्रा युनिभर्सिटीका प्रोफेसरज्यूहरूले 50वटा 51वटा ग्रन्थ उहाँले वृन्दावनको ब्रज रजको माटोको विषयमा लेख्नुभयो। त्यो माटोको महत्त्व कस्तो छ, भगवानले छोइबक्सेको माटोको कस्तो छ, सखी मण्डलहरूको यो दिव्यमय शोभा कस्तो छ र उनीहरूद्वारा परमात्मा कति नजिक हुनुहुन्छ र परमात्माको त्यो दिव्यताको वर्णन गरेर गोपीहरू र गोपालहरू ब्रजराजको गौको एक एक कीट पतङ्गहरूको वर्णन गरेर उहाँले भन्नुहुन्छ, आज 46-47वटा ग्रन्थ भए तर एउटा रजको बखान पनि मैले गर्न सकेको छैन अझै। यस्ता रसिकजनहरू अवधूत जस्तो भएर भगवानको सर्वदा भजन गर्नुहुन्छ। हामीले पनि भजन गर्नुपर्छ। हाम्रा घरमा बसेर हाम्रा आनन्दले भोजन गरिसकेपछि घरका आँगनमा बाहिर भित्र जताततै यसो हिँडेर बिहान बेलुका के समय मिल्छ त्यति बेर 5 मिनट 10 मिनट यो ब्रजमण्डललाई, यो शरीरलाई आफैले आफूभित्रको ब्रह्मलाई आनन्द तुल्याउनका लागि भजन गाउनुपर्छ। ताली पड्काएर भजन गाउनु, बिस्तारै गाउनु, मन मन गाउनु, कसरी गाउनु मन लाग्छ तर गाउनु। त्यसले के हुन्छ भन्दा पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रा, हाम्रा कार्य पूर्ण हुन्छन्। धर्मार्थ काम मोक्षेषु, यो दर्शनले श्रवणले राजन वन्दन गर्नाले पनि स्मरण गर्नाले मात्रै पनि धर्म मिल्छ, मोक्ष मिल्छ, हाम्रा कामहरू परिपूर्ण हुन्छन्। धन सम्पत्तिहरू हामीलाई चाहिएको छ नि, धन सम्पत्ति प्राप्त हुन्छ। हामी त्यो बाटोमा गएनौँ भने हामीले गरेका मात्रै कार्यले कति कार्य सिद्धि हुन सक्छन् र उनले कृपा बिना बिनु कृपा सुलभ न सोई, राम कृपा बिनु सुलभ न सोई। रामको कृपा, परमात्माको कृपा नभई विवेक पनि आउँदैन। तर विवेक प्राणीहरूको प्राप्त भएपछि परमात्मालाई बल्ल जान्ने कोसिस मनुष्यवा भएर आउँदछ। मार्ग महिनाको यो दिव्यमय पूर्णिमा जताततै महाउत्सव भइरहेको छ। हाम्रो मङ्गल्यमय देवभूमि, स्वर्गभूमि, अपवर्गभूमि, महादेवको भूमि, साक्षात राधा दामोदर परमात्माको भूमि, उहाँहरूको आशीर्वचनले छत्र छायामा रहेका हामी सम्पूर्ण सनातन धर्मप्रेमी, सम्पूर्ण धर्मप्रेमी नेपाली दाजुभाइ दिदीबहिनी बन्धुबान्धवहरू जहाँ हामी जस्तो प्रकारद्वारा रहेका छौँ, जहिले त्यो परमात्माले आशीर्वचन प्रदान गरिरहनुहुन्छ र सबैका कार्यहरू सफल हुन्। यो पूर्णिमाको महाउत्सवले यी जति सम्पूर्ण नरनारीहरूमा आनन्दत्व प्राप्त होस्, आनन्दको बहार बगोस्, घर घरमा दम्पतिहरूमा एकअर्कामा ठ्याङ ठ्याङ झगडा होइन, मिलन होस्। र झगडा भइहाल्छ भने पनि त्यो बाहिर नजाओस्। भाइ फुटे गवार लुटे, घरमा झगडा भयो भने त्यो झगडा बाहिरसम्म फैलिन्छ। बाहिर फैलिएपछि त्यही कमजोरको फाइदा अरूले लिन पनि सक्दछन्। यसैले शान्त शालीनता भएर भगवानको भजन गर्दै आफ्ना कार्यहरू गरौँ। हामी यति धनी धर्म प्रेमीजनहरू, सम्पूर्ण प्रकारका नरनारीहरूले स्तुति वन्दन गरिनुभएका भगवान साम्ब सदाशिवदेव प्रभु, नेपाल राष्ट्रका गौरव सम्पत्ति, साक्षात भगवान ज्ञान प्रदत्त गर्नुहुने गौतम बुद्ध, यस्ता देशहरूमा यो दिव्यमय हामी छौँ। राधा कृष्णदेव भगवान की जय।